नमस्कार, कार्यक्रम स्काई बहसमा हार्दिक स्वागत छ। म सुनिल नेउपाने। आजको कार्यक्रम स्काई बहसमा हामीसँग हुनुहुन्छ आईएमई लाइफ इन्स्योरेन्स बुटवल शाखा प्रमुख बिमल छन्त्याल। उहाँसँग रहेर हामीले जीवन बिमा सम्बन्धित केन्द्रित रहेर बहस गर्नेछौँ। बिमलजी, स्वागत छ तपाईँलाई कार्यक्रम स्काई बहसमा।
धन्यवाद सुनिलजी, एकदमै आराम छ।
आराम हुनुहुन्छ? सर्वप्रथम बिमलजी, तपाईँ चाहिँ आईएमई लाइफ इन्स्योरेन्स बुटवल शाखाको प्रमुखको रूपमा हुनुहुन्छ। विशेष गरी मलाई पहिला यो बताइदिनुहोस् कि जीवन बिमा भनेको के हो नि?
धन्यवाद सुनिलजी। जीवन बिमा भनेको चाहिँ जसको जीवन छ उसको उमेरको आधारमा अनि उसको पेसा व्यवसायको आधारमा कति समयको लागि गर्ने हो, कस्तो खाले बिमा योजना गर्ने हो हैन, अनि के के सुविधा लिने हो भन्ने आधारमा निज रहेमा निजले आफैले नै पाउने र निज रहेमा उसले इच्छाइएको व्यक्ति अथवा हकवालाले पाउने गरेर जुन एउटा बिमासँग एग्रिमेन्ट हुन्छ, करार सम्झौता हुन्छ, त्यसलाई नै जीवन बिमा भन्ने गरिन्छ।
जस्तो कि बिमलजी, जीवन बिमा मानिसको जीवनमा किन आवश्यक छ? तपाईँको विचार के छ, धारणा के छ?
यसमा चाहिँ यो मान्छेको पछिल्लो जुन खालको घटनाक्रमहरू छन्, जुन विकासका कुराहरू छन्, यसले चाहिँ मान्छेलाई अत्यन्तै बिजी बनाएको छ, व्यस्त बनाएको छ र अब बेफुर्सदिलो पनि बनाएको छ। त्यस कारणले गर्दाखेरि मान्छे जति व्यस्त भयो, जति एकदमै काममा एक्टिभ तरिकाले लाग्दै जान्छन्, त्यसपछि उनीहरूले प्रयोग गर्ने सवारी साधनदेखि लिएर उनीहरूले खाने होइन, खानपानका कुराले हेल्थमा गर्ने इफेक्टदेखि लिएर सबै कुराको चाहिँ जोखिम चाहिँ हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि मान्छे जति विलासिता हुँदै गयो त्यसको प्रयोग त्यही ढङ्गले गरिरहेको हुन्छ र उत्तिकै जोखिमयुक्त भएको अवस्था चाहिँ देखिन्छ। जस्तो हिजोको दिनमा गुल्मीबाट बुटवल आउने सन्दर्भमा चाहिँ एकदमै एक दिनभरिमा होइन अब हिँडेर आउनुपर्ने अथवा गाडी चढेर आउनुपर्ने स्थितिमा चाहिँ हिजो आज 2 घन्टा, 3 घन्टा, 4 घन्टामा सवारी साधनको प्रयोग गरेर आउने स्थिति होइन, त्यो समय व्यवस्थापन भएको स्थिति चाहिँ देखिन्छ। तर यसो भन्दै गर्दा हिजोको रिस्कभन्दा आजको रिस्क चाहिँ एकदमै बढेर गएको चाहिँ देखिन्छ। जस्तो गाडीमा ब्रेक नलाउने सन्दर्भमा होस् होइन, अब त्यसपछि अब यस्ता खालका एक्सिडेन्टहरू भइरहेको अवस्था पनि छ। त्यस कारणले गर्दाखेरि हिजोको भन्दा आजको स्थितिमा चाहिँ मान्छेको जीवनशैली चाहिँ एकदमै जोखिमयुक्त भएको कारणले गर्दाखेरि बिमाको महत्त्व चाहिँ एकदमै बढेर गएको चाहिँ देखिन्छ, बुझिन्छ। अब यसै सन्दर्भमा चाहिँ भोलि अर्को पाटो चाहिँ के हो भने यदि कमाउने मान्छे परिवारमा हुँदै गर्दाखेरि त त्यो समस्याको विषय भएन, परिवार चलेकै छ होइन, अब ऋणधन जे गरेर होइन गरिरहेछ त्यसका किस्ता बुझाउने होइन, ब्याज बुझाउने कुराहरू होलान् होइन, भोलि बच्चा बच्चीले पढ्दै गर्दाखेरि फी बुझाउने कुरा होला होइन, बिरामी पर्दाखेरि औषधि उपचार गर्ने कुराहरू होलान् होइन, पसलमा खाद्यान्नका कुराहरू होलान्। यिनी त कमाउने मान्छे हुँदै गर्दाखेरि सहज हुने हो होइन, कसैले पनि अनकम्फर्टेबल फिल चाहिँ गर्दैन। जब कमाउने मान्छे परिवारमा हुँदैन त्यसपछिको जुन अनुत्तरित क्वेसन छ त्यसलाई उत्तरित गर्ने काम चाहिँ जीवन बिमाले चाहिँ गर्ने गर्छ। अब यसलाई सर्टकटमा कसरी बुझौँ भने भोलि कमाउने मान्छेको एब्सेन्समा चाहिँ परिवारमा जुन खालको आर्थिक क्षति हुन्छ, फाइनेन्सियल लसेस हुन्छ, त्यो फाइनेन्सियल लसेसलाई चाहिँ मिनिमाइज गर्ने, त्यसलाई न्यूनीकरण गर्ने काम चाहिँ बिमाको हो। यसलाई चाहिँ यसरी बुझ्न चाहिँ पर्छ होला जस्तो चाहिँ लाग्छ।
जस्तो कि आम नागरिकले कस्ता समेत गुनासा गर्छन् भने सुरुमा बिमाको लागि कम्पनी आउँदै गर्दा, बिमा कम्पनी आउँदै गर्दा अलिकति बढी चासो दिने, जब चाहिँ आम नागरिकलाई समस्या पर्छ अब बिमा कम्पनीले चाहिँ उसलाई अब सहयोग गर्ने बेलामा, नागरिकलाई सहयोग गर्ने बेलामा अनेकौँ किसिमका झन्झटहरू बेहोर्न परेको छ भन्ने जस्ता गुनासाहरू आउँछन् नि, यसलाई तपाईँ कार्यालय प्रमुखको रूपमा कसरी लिनुभएको छ?
अब यसमा चाहिँ यस्तो छ, अब नेपाल बिमा प्राधिकरणको 17 घन्टाको ट्रेनिङ ल्याएपछि अनलाइन इक्जाम हुने, अनलाइन इक्जाममा मिनिमम 50% मार्क्स अब्टेन गरिसकेपछि मात्रै बल्ल बिमा प्राधिकरणले चाहिँ लाइसेन्स जारी गर्ने यस्तो खालको बिमा प्राधिकरणले अहिले नीति चाहिँ ल्याएको छ। यही तपाईँले जे समस्या भन्नुभयो यो समस्या चाहिँ व्याप्त भयो र उहाँलाई वेल ट्रेन गर्न चाहिँ सकिएन र उहाँहरूलाई चाहिँ अब यस्ता खालका समस्याहरू नआउन् भन्नको निम्ति चाहिँ यस्तो आएको हो भन्ने चाहिँ लाग्छ। अहिले चाहिँ विभिन्न खालका ऐनहरू, नियमावलीहरू होइन, निर्देशिकाहरू चाहिँ जारी भइरहेका छन्। अब यो हाम्रो पेसा व्यवसाय चाहिँ एजेन्सी थ्रु चाहिँ हुने भएको हुनाले सबैभन्दा त पहिला को एजेन्टसँग होइन, को अभिकर्तासँग, को फाइनेन्सियल एडभाइजरसँग चाहिँ म यो काउन्सिलिङ गर्दैछु भन्ने कुरा चाहिँ बुझ्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई होइन। अब अर्को कुरा फेरि के छ भने यसमा विभिन्न खालका सिद्धान्तमा पनि काम हुन्छन् फेरि होइन। यसमा चाहिँ बिमामा, जीवन बिमामा परम सद्विश्वासको सिद्धान्तमा आधारित रहेर चाहिँ बिमा पोलिसी चाहिँ जारी गर्ने गरिन्छ होइन। त्यसमा चाहिँ आफूलाई भएका स्वास्थ्य समस्यादेखि लिएर पेसा व्यवसायदेखि लिएर होइन, इन्कम सोर्सदेखि लिएर सबै कुराहरू चाहिँ नढाँटिकन बिमा कम्पनीलाई भन्नुपर्छ भन्ने चाहिँ त्यो सिद्धान्त हो। र बिमा कम्पनीले पनि आफूले उपलब्ध गराउने जति फेसिलिटीहरू छ तिनी चाहिँ केही पनि नलुकाइकन भन्नुपर्छ भन्ने चाहिँ त्यो सिद्धान्त हो। त्यो सिद्धान्तमा रहेर गरेको सन्दर्भमा चाहिँ त्यो समस्या केही पनि छैन होला भन्ने लाग्छ होइन। अब रोगकै सन्दर्भमा कुरा गर्नुहुन्छ भने अब आज बिमा गरेर होइन, उसको मेडिकल चेक जाँच नगरिकन बिमा गर्ने र उसलाई सोच्दाखेरि म ठिकठाक छु भन्ने होइन, उसलाई केही पनि थाहा नभइकन बिमा हुन पनि सक्छ होइन, त्यसमा पनि समस्या होइन। अब आज रोग लागेर सन्चो भएर भोलि बिमा गर्न पनि पाउँछ, त्यसमा पनि समस्या विषय होइन। तर ऊ दीर्घ रोग हुँदा हुँदै म फिट एन्ड फाइन छु भनेर चाहिँ उसले फर्ममा मेन्सन गरेर यदि बिमा गरेको रहेछ भने तपाईँले भने जस्तै त्यो क्लेममा दुःख हुने होइन, त्यस्तो खालको समस्याहरू चाहिँ हुन सक्छन्। त्यसको निम्ति चाहिँ अब हामी सजगै छौँ। त्यसको निम्ति हामी विभिन्न खालका अवेरनेस प्रोग्रामहरू चलाइराखेका छौँ, ट्रेनिङहरू पनि दिइराखेका छौँ। अब सकेसम्म यस्ता घटनाहरू घट्न हुँदैनन् भन्ने चाहिँ मेरो बुझाइ छ। त्यसलाई मिनिमाइज गर्ने सन्दर्भमा चाहिँ हाम्रो कम्पनी, म होइन, सबैजना एकदम एक्टिभली लागेका छौँ। अब सकेसम्म यस्ता घटनाहरू आउनु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ।
जे होस् आम नागरिकलाई ढोकका साथ जीवन बिमा गर्नको लागि अपिल गर्नुहुन्छ।
एकदम अब नर्म्सभन्दा बाहिर गएर गर्नुहोस् भन्न चाहिँ मिलेन। मान्छे विदेश छ, नेपाल छु भनेर सस्तो पैसा लाग्छ भनेर नेपाल छु भनेर बिमा गर्ने सन्दर्भमा चाहिँ अब त्यो के हामीले केही पनि गर्न सक्दैनौँ त्यो कुरामा चाहिँ होइन। अब उहाँ रोगी हुनुहुन्छ, अब भोलि अब घटना घटिहाल्यो भने पनि कम्ती उपचार गरेको पैसा आउला के अरे भनेर फेरि अब आज जीवन बिमा गरिदिइहालौँ भोलि पैसा आइहाल्छ के अरे भन्ने लाइनबाट पनि बिमा गर्ने सन्दर्भमा चाहिँ त्यो पनि हामीले केही पनि भन्न सक्दैनौँ। तर अब इथिक्समा रहेर कम्पनीको होइन रुल्स एन्ड रेगुलेसनमा रहेर गर्ने सन्दर्भमा चाहिँ त्यस्तो केही पनि समस्या हुँदैन। यो चाहिँ हाम्रो कन्फिडेन्स हो।
जस्तो कि बिमलजी, तपाईँ अब बिमाको क्षेत्रमा तपाईँले सकारात्मक तरिकाबाट आम नागरिकलाई सचेत समेत बनाउँदै आउनुभएको छ, जसको चाहिँ जानकार तपाईँले आफूले मैले गरेको छु भन्दा पनि त्यसको प्रत्यक्षदर्शी हामी छौँ, हामीले बुझेका छौँ। जस्तो कि आम मानिसमा के छ भने बिमा कम्पनीप्रति अलिकति शङ्का छ क्या, यो विषयलाई कसरी हेर्नुभएको छ? जस्तो कि शङ्का उपशङ्काहरू छ नि, भोलियामा चाहिँ ठग्छन् कि भन्ने अथवा समस्या आउँदै गर्दा हेरेको हेरी पार्छन् कि भन्ने छ।
अब यसमा हो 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 अब यसमा चाहिँ बुझेँ मैले तपाईँले भनेको।
तपाईँ त एउटा बुद्धिजीवी मान्छे, सामाजिक व्यक्तित्व।
अब यसमा चाहिँ कस्तो छ भने नेपालमा पछिल्लो समय नेपालको अर्थतन्त्रको 3 खम्बे नीति अन्तर्गत एउटा सहकारी भन्ने चाहिँ राज्यको पोलिसी नै थियो होइन। त्यस अन्तर्गत चाहिँ गाउँ गाउँमा सहकारी होइन, टोल टोलमा सहकारी, ठुला वित्तीय ब्याङ्क तथा वित्तीय संस्था चाहिँ गरिब तथा निमुखाको घर दैलोमा पुग्न नसकेको भन्ने विश्लेषणको आधारमा चाहिँ सहकारी यति धेरै अब ओपन भए अथवा होइन लाइसेन्स ल्याए कि अब त्यो अनकाउन्टेबल होइन, त्यो अनम्यानेजेबल होइन, त्यसलाई चाहिँ नियमन नियन्त्रण गर्न चाहिँ राज्य चुकेको अवस्था चाहिँ पछिल्लो समय छ। अब यो सहकारी ठगको सन्दर्भमा चाहिँ पछिल्ला समयमा धेरै ठुला मुद्दाहरू पनि चलिरहेका छन्, त्यो यहाँहरूलाई पनि थाहा छ, सबैजनालाई थाहा छ। अब यो सहकारीको पछिल्लो घटनाक्रमले गर्दाखेरि बिमालाई पनि केही केही शङ्काको दृष्टिकोणले हेर्ने गरेको कुरा चाहिँ सत्य नै हो होइन, त्यो चाहिँ हामीले स्वीकार्नुपर्छ। तर यसो भन्दै गर्दा जीवन बिमा कम्पनीहरू, निर्जीवन बिमा कम्पनीहरू, रिइन्सुरेन्स कम्पनीहरू होइन, त्यसै गरी लघुवित्त लाइफ नन लाइफ कम्पनीहरू जति पनि छन्, यसमा चाहिँ स्पष्ट चाहिँ हाम्रो बिमाको रेगुलेटरी बडी चाहिँ तपाईँको नेपाल बिमा प्राधिकरण हो। नेपाल बिमा प्राधिकरणको स्पष्ट गाइडलाइन चाहिँ त्यसमा लगानी कहाँ कहाँ गर्न पाउने त भन्ने चाहिँ गाइडलाइन स्पष्ट चाहिँ तोकिएको छ। उक्त गाइडलाइन अनुसार चाहिँ बिमितबाट सङ्कलन भएको, कलेक्सन भएको जति पनि प्रिमियमहरू छन् तिनी कहीँबाट पनि भोलि गाह्रो साह्रो परे पनि अप्ठ्यारो नपर्ने ठाउँमा त्यसबाट चाहिँ 100% चाहिँ रेभेन्यू आउँछ, रिटर्न आउँछ भन्ने ठाउँमा मात्रै लगानी गर्न पाउने चाहिँ लगानी निर्देशिकामा छ। त्यही लगानी निर्देशिका अनुसार चाहिँ नेपालमा जीवन बिमा अथवा बिमा व्यापार व्यवसाय चाहिँ सञ्चालन भइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि त्यसमा कुनै पनि निसन्देह चाहिँ बिमामा एकदम ढुक्क भएर काम गर्न, बिमा गर्न चाहिँ म अनुरोध गर्न चाहन्छु। त्यस्तो कहीँ पनि केही पनि समस्या चाहिँ छैन, स्पष्ट गाइडलाइन अनुसार चलिएको छ। गाइडलाइनमा पनि धेरै कुरा सोच विचार गरेर त्यो बनाइएको छ। त्यसमा तलमाथि हुने, भोलि सहकारी जस्तो होइन, पैसा भोलि खोज्न जाँदाखेरि कम्पनी नै नहुने हो कि भन्ने त्यस्तो खालको समस्या चाहिँ छैन। अर्को कुरा फेरि के छ भने इन्सुरेन्सको पनि इन्सुरेन्स हुन्छ कि अर्को यतापट्टि फेरि होइन, भोलि बाहिर क्लेम परिहाल्यो भने पनि तपाईँको अलिकति बियर चाहिँ बिमा कम्पनीले बियर्ने र अलिकति चाहिँ तपाईँको रिइन्सुरेन्स कम्पनीले, पुनर्बिमा कम्पनीले बियर गर्ने भएको हुनाले त्यसमा ठुलो त्यस्तो दबाब चाहिँ पर्दैन हामीलाई होइन। त्यो मेकानिजमका साथ पनि काम भएको हुनाले जीवन बिमा कम्पनी, अरू बिमा कम्पनीहरू एकदम ढुक्कको साथ चलिरहेको अवस्था छ। यसमा कुनै शङ्का गर्नुपर्ने अवस्था चाहिँ आजको मितिमा देखिँदैन, भोलि पनि देखिँदैन भन्ने नै लाग्छ।
हामी कार्यक्रम स्काई बसमा छौँ। यति बेला हाम्रो कार्यक्रम स्काई बसमा आईएमए लाइफ इन्स्योरेन्स बुटवल शाखा प्रमुख बिमल छन्त्यालज्यूसँग हामीले बहस गरिरहेका छौँ, बिमा सम्बन्धित केन्द्रित कुराकानी गरिरहेका छौँ। बिमलजी, हामी कार्यक्रम स्काई बहसको अन्तिममा आइसकेका छौँ। अन्तिममा तपाईँ आईएमए लाइफ इन्स्योरेन्स बुटवल शाखाको प्रमुखको रूपमा हुनुहुन्छ। यो भिडियो हेर्ने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
यतिन्जेलसम्म यो भिडियो हेरिदिनु भयो त्यसको लागि thank you very much. अब मैले जे जाने र अहिले जे प्र्याक्टिस भइरहेको छ त्यो मैले अपडेट गर्ने कोसिस पनि गरिराखेको छु। अझै पनि पछिल्लो समयमा नेपालमा जीवन बिमा व्यवसाय चाहिँ जति हुनुपर्ने थियो त्यो अनुसार चाहिँ अझै बढेको अवस्था चाहिँ देखिँदैन डेटामा चाहिँ होइन। अब 100 जनामा 50 जनाको मात्रै नेपालमा बिमा भएको छ भन्ने चाहिँ लेटेस्ट डेटा नेपाल बिमा प्राधिकरणले पब्लिस गरेको डेटामा चाहिँ देखिन्छ। त्यस कारणले गर्दा जति पनि यो बिमामा इन्भल्भ हुनुभएको छैन, जो 50 जना मात्रै इन्भल्भ हुनुहुन्छ, बाँकी 50 जना हुनुभएको छैन, सबैजनालाई मैले के रिक्वेस्ट गर्न चाहन्छु भने नेपालको संविधानमा के लेखिएको छ भने नेपाल समाजवाद उन्मुख भनेर लेखिएको छ होइन। नेपाल चाहिँ अब समाजवाद आउनुपर्छ भन्ने हिसाब किताबले राजनीतिक दलहरू पनि लागेको अवस्था छ। त्यस कारणले गर्दा समाजवाद ल्याउनको निम्ति बिमा बिना चाहिँ सम्भव चाहिँ मैले चाहिँ देख्दिनँ। त्यस कारणले गर्दा देशलाई समृद्ध बनाउनको निम्ति, नेपाली नागरिकलाई सुखी होइन र शान्तिपूर्वक बाँच्नको निम्ति होइन, तनावरहित बाँच्नको निम्ति चाहिँ बिमा एकदमै आवश्यक छ भन्ने लाग्छ। जहाँ वेल डेभलप कन्ट्री यहाँले बुझ्नु भएको छ, देख्नु भएको छ, बस्नु भएको छ, त्यहाँ बिमा बिना केही पनि काम कारोबार चाहिँ अघि नबढेको भन्ने चाहिँ देखिन्छ, सुनिन्छ होइन। त्यस कारणले गर्दा अब त्यो कन्डिसनमा पुग्नको निम्ति तपाईँ हामी सबैजना मिलेर अघि बढ्न पर्नेछ। नेपालमा बिमा व्यापार व्यवसायको भविष्य चाहिँ एकदम उज्जवल देखिन्छ। त्यसको निम्ति सबैजना लाग्नुपर्ने छ। बिमा व्यवसाय एकजनाको लागि मात्रै होइन, सम्पूर्ण राज्यको लागि हो। त्यस कारणले गर्दा नेपालको अर्थतन्त्रमा नेपालको बिमा व्यापार व्यवसायको पनि ठुलो जिडिपीमा चाहिँ ठुलो योगदान रहेको छ। यो यहाँहरूले डेटा देख्नुभएकै छ। सबैजनालाई निश्चिन्त भएर होइन, राम्रो काउन्सिलिङ गरेर सबैजना बिमा व्यापार व्यवसायमा लाग्नु हुन म एकदमै विनम्र अनुरोध गर्दछु। आगामी दिनमा मेरो तर्फबाट होइन गर्न सक्ने, रहन सक्ने, मैले गर्न सक्ने सम्पूर्ण यो बिमा क्षेत्रलाई, बिमा इन्डस्ट्रीलाई माथि लैजान मेरो एकदमै सक्रिय हिसाबले नै म अघि बढ्नेछु र यहाँहरूको हातेमालोको पनि म अपेक्षा गर्छु। हस्, thank you very much.
महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you Sunilji.